ल ट्याक्कै भन्नुहोस्, यो हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको चप्पल चाहिँ कसरी चुटियो, कहाँ चुटियो, के गर्दाखेरि चुटियो भन्नुहोस्।
यो चाहिँ अभियानकै क्रममा दर्शक महानुभावहरू, अब यहाँ जुन खोर्सानी ब्लकका डाइरेक्टर साहबले सोध्नुभयो, खुसी लाग्यो। तालतलियामा अभियान हाम्रो थियो। उतिखेर तालतलियाभित्र रिसोर्टभित्र छिरेर अनि एउटा यो अनाथ बाल आश्रमको पिकनिक पनि रहेछ, त्यहाँ उहाँलाई सम्मान पनि गरियो। त्यस पछाडि फर्किने क्रममा चाहिँ चप्पल चुटियो उहाँको, ठ्याक्कै चुटियो।
चप्पल चुटियो है त?
हजुर, ठ्याक्कै चुटियो।
त्यो मेरो चप्पल अब चुटिन्छ, मैले अब त्यसको लागि अर्को मैले राखिरहनु पर्छ भन्नु राखिरहनु भएको थियो।
तयारी जान्छ जान्छ भन्ने म राखिराख्नु भएको रहेछ। पछाडि चाहिँ चप्पल मैसँग छ, मैसँग चप्पल।
त्यो चप्पल चाहिँ कहाँ छ? तपाईँसँग छ भन्नुभयो, कसरी राखिरहनु भएको छ?
चप्पल त सुरक्षित छ। अब यो कस्तो भने उहाँ डाक्टर महावीर पुनजीको यो चप्पल उहाँको सुरक्षित छ।
खोइ देखाउनुहोस् न, हाम्रो जनताहरूलाई चाहियो त चप्पल त चाहियो, खोइ त यही चप्पल हो, दाहिने कि देब्रे चुटेको?
हजुर, यही हो।
ल जनतालाई भन्नुहोस्।
यो देब्रेपट्टिको यहाँ यसरी चुटिएको छ, यो यहाँ यसरी चुटिएको थियो। र यो चप्पल अब उहाँले त फ्याल्नु खोज्नु भएको थियो, जस्तो डस्टबिनमा हाल्ने कुरा गर्नुभएको थियो।
अनि यो चप्पल राख्नुको उद्देश्य चाहिँ के हो लु भन्नुहोस् ट्याक्कै। अब
उहाँ जस्तो एउटा वैज्ञानिक, उहाँ जस्तो महान व्यक्ति हामीले खोजेर पाइँदैन, उहाँ जस्तो हामी हुन पनि सकिँदैन। र भावी
सरकारले त अनि वास्तै गरेन, त्यत्रो सहयोग गर्छु भनेर एग्रिमेन्ट गरेको कागज पनि पैसा पनि दिएन।
सरकार त के कुरा गर्नु, त्यो सरकार त
तपाईँहरूले चाहिँ अब यो चप्पल चाहिँ राखेर के गर्नुहुन्छ यो चप्पल चाहिँ?
यो सरकार त जिउँदो लास हो नि त।
सर, यो चप्पल चाहिँ तपाईँ व्यक्तिगत रूपमा राख्नुहुँदैछ कि तपाईँहरूको इटहरी स्वतन्त्र नागरिक समाज समूहले?
यो स्वतन्त्र नागरिक समाजको मातहतबाट हो। तपाईँहरू भनेको एउटा यो देशको मेय हो। त्यो भएको हुनाले मात्रै मैले बाध्यताले यो अब देखाउन बाध्य भएँ, नभए अरू बाँकी कुरा चाहिँ यो मिल्दैन, मैले देखाउनु मिल्दैन।
नभए अरू कसैले तपाईँले यो देखाउनु पनि मिल्दैन है।
स्वतन्त्र नागरिक समाजको अथोरिटी बेगर कुनै अरू मिल्दैन दिन।
यो त वैज्ञानिक डाक्टर महाबिर पुनले चाहिँ डस्टबिनमा हाल्नु आँटेको चप्पल भन्नुहुन्छ।
हजुर, डस्टबिनमा हालिसक्नु भएको हो नि त्यसो त।
डस्टबिनमा हालेको चप्पल अब म यति 50,000, 100, 10,000सम्म कति कमेन्टमा पनि हामीले देख्यौँ, सहयोग गर्छु भन्दाखेरि दिँदा राम्रो होइन र?
हजुर हजुर, होइन यो हामी हजुर होइन राम्रो हो, जान्छ होइन भन्ने चाहिँ
यो ट्याक्कै भन्नुहोस् जनताहरूलाई, अब उहाँले जसले यो किनेर सहयोग गर्छु भन्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू स्वतन्त्र नागरिक समाजलाई डाइरेक्ट सम्पर्क गर्नुपर्छ, अनि मात्रै मलाई व्यक्तिगत सम्पर्क गरेर पनि हुँदैन। यो उहाँ भने
ल ट्याक्कै भन्नुहोस्, यो चप्पलले कतिवटा जिल्ला चाहिँ पार गर्यो? यो
यो त तपाईँको हाम्रो सुनसरी जिल्लासम्ममा 41वटा जिल्ला घुमिसकेको चप्पल भएर पनि यसको महत्त्व 41वटा जिल्ला टेकिसक्यो।
41वटा जिल्ला यसले टेकिसक्यो। दर्शक महानुभावहरू नमस्कार। अहिले चाहिँ म इटहरी स्वतन्त्र नागरिक समाजका अभियन्ता विशाल किराँतीसँग चाहिँ केही कुराहरू गर्नका लागि उपस्थित भइसकेको छु र वैज्ञानिक डाक्टर महाबिर पुनको अभियानलाई पनि 22 दिन सपोर्ट गरेर किताब बेच्न सहयोग गर्नुभएको छ इटहरी स्वतन्त्र नागरिक समाज, र त्यहाँ चाहिँ हाम्रो विशाल किराँतीले पनि सपोर्ट गर्नुभएको थियो र त्यही अभियानमा हिँड्दा हिँड्दै वैज्ञानिक डाक्टर महाबिर पुनको चप्पल चुटिएको कुराहरू पनि सामाजिक सञ्जालमा हामीले प्रशस्तै सुनिरहेको छौँ र त्यो चप्पल चाहिँ कोसँग छ भनेर हामीले खोजिरहँदाखेरि इटहरी स्वतन्त्र नागरिक समाजको अभियन्ता विशाल किराँतीसँग चाहिँ त्यो चप्पल महाबिर पुनको चप्पल छ भन्ने कुराहरू हामीले सुनिसकेपछि चाहिँ हामी विशाल किराँतीको घरमा आइसकेको छौँ र हामी विशाल किराँतीलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद, एकदम सन्चै छ।
अनि वैज्ञानिक डाक्टर महाबिर पुनलाई चाहिँ 22 दिन तपाईँहरूले साथ सपोर्ट गर्नुभयो, तपाईँहरूले कस्तो अनुभव गर्नुभयो?
22 दिन होइन, हामीले 25 दिन हो सपोर्ट गरेको, 25 दिन हो, 25 दिन हो।
25 दिन गर्नुभयो, तर हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनले 22 दिन भनेर भनिरहनु भएको छ, तर तपाईँहरूले 25 दिन सपोर्ट गरे, कस्तो अनुभव रह्यो त तपाईँहरूलाई?
हजुर, 25 दिन हो, 25 दिन हो। यो यस्तो हो कि डाक्टर महाबिर पुन जुन एउटा अभियानमा हिँड्नु भएको छ, त्यो अभियानलाई लगभग नेपाली हामीले यहाँ बुझेको अनुसार चाहिँ नेपालीहरूले बुझ्नु भएको रहेछ भन्ने कुरा हो। जस्तो उहाँ वैज्ञानिक, उहाँ एउटा समाजसेवीलाई चाहिँ बुझ्नु भएको रहेछ, जस्तो जनता चाहिँ सक्षम रहेछ भन्ने कुरा चाहिँ मैले यसबाट चाहिँ अनुभव देख्यो।
त्यो देख्नुभयो है, इटहरी जनताले प्रशस्तै सहयोग गरे
प्रशस्तै सहयोग गर्न हामीले सोचे भन्दा आकाश जमिन फरक उहाँहरूले सहयोग गर्नुभयो। यसको लागि चाहिँ साह्रै खुसी लाग्छ, मलाई खुसी लागेको छ। हामी यसरी नै सचेत हुन जरुर छ।
र अहिले धरानमा 24 दिन बस्नुभयो होइन, इटहरीमा तपाईँहरूले 25 दिन भन्नुभयो र 25 दिनमा चाहिँ लगभग तपाईँहरूले कति थान किताब चाहिँ बेच्न सफल हुनुभयो?
हजुर हजुर, 25 दिन, हजुर 25 दिन लगभग 9004 पिस बेचेका थियौँ हामीले यहाँ बसिन्जेल, उहाँ बसिन्जेल चाहिँ। त्यस पछाडि फेरि पनि फाट्दा फुट्दा फाट्दा फुट्दा यहाँबाट डिमान्ड आएको थियो र अनि साथीहरूबाट कता कताबाट घुमाएर अब बेच्दै हुनुहुन्छ, अब लिँदै हुनुहुन्छ। फेरि पनि उहाँ यो मोरङको अहिले विराटनगरमा हुनुहुन्छ भने यता विराट चोकतिर आउने बेला चाहिँ फेरि पनि लिने कुरा भइरहेको छ। हाम्रो दुई चारजना साथीभाइहरूले चाहिँ नि हामी फेरि लिइदिन्छौँ है, लिन्छौँ है, गर्छौँ।
फेरि तपाईँहरूले फेरि पनि सहयोग गर्नुहुन्छ। र तपाईँहरू अहिले महाबिर पुन चाहिँ मोरङ जिल्लाको विराटनगरमा गइसक्नु भएको छ भन्ने कुराहरू पनि तपाईँले गर्नुभयो।
हजुर, हामी पुऱ्याइदिएको उहाँलाई त्यहाँसम्म।
र तपाईँहरू अहिले त्यहाँनिर उहाँको अपडेट त्यहाँको फेरि पनि बुझ्नको लागि तपाईँहरू त्यहाँनिर जानु भएको छ कि छैन अहिले?
हजुर, फोन सम्पर्क भइरहेछ। अब हामी पनि परिवार बालबच्चा भएको हुनाले अब 25 दिन त उहाँलाई समर्थन गऱ्यौँ, उहाँलाई होइन देशलाई समर्थन गरेको, उहाँको अभियानलाई मात्रै समर्थन गरेको हामीले। त्यो भएको हुनाले चाहिँ अब गर्ने बेला बखत फोन सम्पर्क त भइ नै राखेको छ, उहाँहरू निरन्तर अगाडि बढिरहनु भएको छ र हामी कुनै समय फुर्सदको बेला गएर फेरि पनि सहयोग गर्छौँ।
ल ट्याक्कै भन्नुहोस्, यो हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको चप्पल चाहिँ कसरी चुटियो, कहाँ चुटियो, के गर्दाखेरि चुटियो भन्नुहोस्।
यो चाहिँ अभियानकै क्रममा दर्शक महानुभावहरू, अब यहाँ जुन खोर्सानी ब्लकका डाइरेक्टर साहबले सोध्नुभयो, खुसी लाग्यो। जुन एउटा महान व्यक्ति हो उहाँ, एउटा महावैज्ञानिक हो, यहाँ करोडौँमा चाहिँ विश्वभरमा उहाँलाई यसरी खोजी निधि गर्दाखेरि बिरलै भेटिन्छ। त्यो भएको हुनाले जुन चप्पल उहाँ हामी जुन अभियानकै क्रममा चाहिँ तालतलियामा अभियान हाम्रो थियो, उतिखेर तालतलियाभित्र रिसोर्टभित्र छिरेर अनि एउटा यो अनाथ बाल आश्रमको पिकनिक पनि रहेछ, त्यहाँ उहाँलाई सम्मान पनि गरियो। त्यस पछाडि फर्किने क्रममा चाहिँ चप्पल चुटियो उहाँको, ठ्याक्कै चुटियो, हजुर ठ्याक्कै चुटियो, टिपेर ठ्याक्कै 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 टिपेर चाहिँ उहाँ लाग्नुभयो र अब अर्को चप्पल किन्नु पर्यो भन्दा चाहिँ अनि गाडीमा पनि छ भनेर भन्नुभयो।
चप्पल चुटियो है त? अनि त्यो चप्पल अनि के भयो त, कहाँ छ त्यो चप्पल, के गर्दैछ त अहिले?
उहाँलाई पूर्व तयारी चाहिँ गर्नुभएको रहेछ, पूर्व तयारी रहेछ, एकदम एकदम पूर्व तयारी, जान्छ जान्छ भन्ने
ए उहाँले पहिला त पूर्व तयारी गरिसक्नु भयो त, त्यो मेरो चप्पल अब चुटिन्छ, मैले अब त्यसको लागि अर्को मैले राखिरहनु पर्छ भन्नु राखिरहनु भएको थियो।
म राखिराख्नु भएको रहेछ। त्यो भएकोले तल गाडीमै छ भन्ने कुरा गर्नुभयो, किताब बोकेकै गाडीभित्र छ भन्नुभयो र अनि हामी सरस्वती आयौँ। त्यस पछाडि चाहिँ चप्पल मैसँग छ, मैसँग चप्पल, चप्पल त सुरक्षित छ।
अनि त्यो चप्पल चाहिँ कहाँ छ? तपाईँसँग छ भन्नुभयो, कसरी राखिरहनु भएको छ?
अब यो कस्तो भने उहाँ डाक्टर महावीर पुनजीको यो चप्पल उहाँको सुरक्षित छ।
खोइ देखाउनुहोस् न, हाम्रो जनताहरूलाई चाहियो त चप्पल त चाहियो, खोइ त यही चप्पल हो, दाहिने कि देब्रे चुटेको ल जनतालाई भन्नुहोस्।
हजुर यही हो, यो देब्रेपट्टिको यहाँ यसरी चुटिएको छ, यो यहाँ यसरी चुटिएको थियो र यो चप्पल अब उहाँले त फ्याल्नु खोज्नु भएको थियो, जस्तो डस्टबिनमा हाल्ने कुरा गर्नुभएको थियो।
अनि यो चप्पल राख्नुको उद्देश्य चाहिँ के हो लु भन्नुहोस् ट्याक्कै। अब
उहाँ जस्तो एउटा वैज्ञानिक, उहाँ जस्तो महान व्यक्ति हामीले खोजेर पाइँदैन, उहाँ जस्तो हामी हुन पनि सकिँदैन। र भावी
सरकारले त अनि वास्तै गरेन, त्यत्रो सहयोग गर्छु भनेर एग्रिमेन्ट गरेको कागज पनि पैसा पनि दिएन।
सरकार त के कुरा गर्नु, त्यो सरकार त
अनि तपाईँहरूले चाहिँ अब यो चप्पल चाहिँ राखेर के गर्नुहुन्छ?
यो सरकार त जिउँदो लास हो नि त।
यो चप्पल चाहिँ
जस्तो कस्तो भने सरकारले राम्रो व्यक्तिहरूलाई चिन्दैन, अनि घुसखोरी तस्करी आफ्नो नातावाद किरावादलाई मात्रै चिन्ने हो, जनताले चिनेको हो।
के जनताले चाहिँ चिनेकै हो त?
किनभने बिचराहरू पैसै नहुँदा पनि किन्ने साह्रै रहर गर्नुहुन्थ्यो र अब गर्नुभएको छ उहाँहरूले कतै कुनै न माध्यमबाट कुनै सङ्घ संस्थाले किनेर पक्कै पनि पढ्न दिनुहुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो पनि कुनै सङ्घ संस्थाबाट घुमाएर हामी उहाँहरूलाई किनेर दिन्छौँ उहाँ त्यो पढ्नलाई। त्यो उहाँको किताब आत्मकथामा चाहिँ विभिन्न अब उहाँको भनाइ के छ भने त्यो आत्मकथा पढिसके पश्चात चाहिँ युवाहरूले जोस जाँगर आउनेछ, मैले दुःख गरेको भोगेका कुराहरूलाई यहाँ लेखेको छु, यो कसै वैज्ञानिक महान व्यक्तिहरूको लागि होइन, म युवाहरूको लागि मैले यो लेखेको भनेर उहाँले बारम्बार भन्दै आउनु भएको छ। भने यो चप्पल यस्तो महत्त्व चप्पल हो कि यो एउटा महान व्यक्तिले चाहिँ नि युज गर्नुभएको, प्रयोग गर्नुभएको चप्पल भएको हुनाले यसको महत्त्व हामीले दिनुपर्छ। किनभने महान व्यक्ति हुन् उहाँ, उहाँको जुन सम्मानको लागि पनि यो चप्पल हामीले राख्नुपर्छ।
यो चप्पल चाहिँ अब तपाईँ व्यक्तिगत यी त अब देब्रेपट्टिको तपाईँहरूले यो देखिरहनु भएको छ होला दर्शक महानुभावहरू, वैज्ञानिक डाक्टर महाबिर पुनको चप्पल चाहिँ कहाँ छ तपाईँहरूले कमेन्टमा पनि प्रतिक्रियाहरू दिइरहनु भएको थियो।
हजुर हजुर
तर ट्याक्कै आज चाहिँ हामी विशाल किराँतीसँग चाहिँ यो छ भन्ने कुरा पाइसकेपछि हामी आइसकेको छौँ।
हजुर, मसँग सुरक्षित छ, मसँग।
यो चप्पल चाहिँ तपाईँ व्यक्तिगत रूपमा राख्नुहुँदैछ कि तपाईँहरूको इटहरी स्वतन्त्र नागरिक समाज समूहले?
यो स्वतन्त्र नागरिक समाजको मातहतबाट हो। अहिले स्वतन्त्र नागरिक समाजले निर्णय अनुसार हामीले यो चल्नुपर्छ। यो कसैलाई बुझाउनु पर्यो भने पनि यो त्यत्तिकै हामी यो बुझाइँदैन, यो एउटा शर्त गरेर यो सुरक्षित हुने ढङ्गले अथवा स्वतन्त्र नागरिक समाजको भित्र चाहिँ हाम्रो छलफल हुन्छ, त्यस पछाडि मात्रै यो चप्पल कसैलाई दिनुपर्छ, कहाँ कुनै सङ्ग्रहालयमा राख्नुपर्छ भने त्यतिखेर राखिन्छ। अर्थात्
ट्याक्कै यो चप्पललाई त अहिले हाम्रो जस वैज्ञानिक डाक्टर महाबिर पुनको सपोर्टर जति पनि हुनुहुन्छ उहाँले यो किनेर पनि किन्छु मलाई दिनुहोस् पनि भनिरहनु भएको छ।
हजुर
हामीले त्यो सामाजिक सञ्जालमा देख्यौँ, यो के हो, सत्य हो?
यो हजुर यो आइरहेछ, कतिले लिलामी कुरा पनि गर्नुभएको छ भने अब यो स्वतन्त्र नागरिक समाजको मातहतमा छ, इटहरीको मातहतमा छ, इटहरीले निर्णय गर्छ, त्यस पछाडि चाहिँ त्यस पछाडि मात्रै यो कहाँ जान्छ के जान्छ भन्ने कुरा अनि मात्रै कुरा आउँछ यो। नभए यो मैले व्यक्तिगत स्वतन्त्र नागरिक समाजको मातहत हो, एकदम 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 स्वतन्त्र नागरिक समाजले छलफल नगरी कसैले कसैबाट जाँदैन।
यो इटहरी यो तपाईँहरूको इटहरीको यो स्वतन्त्र नागरिक समाजले छलफल गरेर मात्रै यति दिनु पर्यो भने पनि दिन्छ, नभए दिँदैन।
यो तपाईँ आइहाल्नुभयो, तपाईँ एउटा पत्रकारको हैसियतले नेपालको चौथो के अरे चाहिँ अङ्ग भएको हुनाले सरकार जस्तै अब तपाईँहरू पनि एउटा चौथो अङ्ग, अब उहाँ तपाईँहरू भनेको एउटा यो देशको मेय हो, त्यो भएको हुनाले मात्रै मैले बाध्यताले यो अब देखाउन बाध्य भएँ, नभए अरू बाँकी कुरा चाहिँ यो मिल्दैन, मैले देखाउन मिल्दैन।
नभए अरू कसैले तपाईँले यो देखाउनु पनि मिल्दैन है।
स्वतन्त्र नागरिक समाजको अथोरिटी बेगर कुनै मिल्दैन। स्वतन्त्र नागरिक समाजबाट चाहिँ निर्णय हुन्छ तब मात्रै यो कहाँ के गर्ने भन्ने कुरो। तर यो सुरक्षित र सङ्ग्रहालयतिर कहाँ जान्छ अनि मात्रै यो राखिन्छ, नभए त्यत्तिकै हुँदैन।
यो दिनुभन्दा पनि यति सहयोग गर्छु म, यति 50,000 दिन्छु, कसैले 1 लाख दिन्छु, मलाई चप्पल दिए भने त्यो कुरा त राम्रो होइन र।
त्यो कुरा
त्यो वीरगञ्जमा रहेको कृषि औजार कारखानामा पुनः यो सहयोग मिल्छ।
मिल्छ, त्यो राम्रो कुरा हो, तर स्वतन्त्र नागरिक समाजले त निर्णय गर्नु पर्यो नि, मैले व्यक्तिगत निर्णय गरेर हुँदैन।
अनि
यो करोडौँ रुपियाँ दिन्छु भन्दा पनि मिल्दैन मैले दिन।
यो त वैज्ञानिक डाक्टर महाबिर पुनले चाहिँ डस्टबिनमा हाल्नु आँटेको चप्पल भन्नुहुन्छ।
हजुर, डस्टबिनमा हालिसक्नु भएको हो नि त्यसो त।
डस्टबिनमा हालेको चप्पल अब म यति 50,000 सहयोग 10,000सम्म कति कमेन्टमा पनि हामीले देख्यौँ, सहयोग गर्छु भन्दाखेरि दिँदा राम्रो होइन र?
हजुर हजुर, होइन यो हामी हजुर होइन राम्रो हो, तर त्यही स्वतन्त्र नागरिक समाजको मार्फत मात्रै यो कहानी लिलामी छलफल गर्नुपर्छ, यो गर्नुपर्छ अनि मात्रै हो यो।
के अब यो इटहरी स्वतन्त्र नागरिक समाजले यो छलफलै गर्नुपर्ने हो यसको चप्पल दिनुलाई पनि?
अनि त्यस पछाडि चाहिँ अब यो लिलामीमा गयो भने पनि यो सिधा डाक्टर महाबिर पुनको मातहतबाट चाहिँ नि यो वीरगञ्ज कृषि औजार कारखानाको लागि सहयोगार्थको लागि जान्छ, होइन भने चाहिँ
यो ट्याक्कै भन्नुहोस् जनताहरूलाई, अब उहाँले जसले यो किनेर सहयोग गर्छु भन्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ ल?
तपाईँहरू स्वतन्त्र नागरिक समाजलाई डाइरेक्ट सम्पर्क गर्नुपर्छ अनि मात्रै, मलाई व्यक्तिगत सम्पर्क गरेर पनि हुँदैन। यो स्वतन्त्र नागरिक समाज इटहरीले को मातहतबाट भएको हुनाले चाहिँ स्वतन्त्र नागरिक समाजलाई नै पहिला सोध्नुपर्छ अनि मात्रै निर्णय हुन।
ल त्यो सोध्नु उहाँले त्यो इटहरीको स्वतन्त्र नागरिक समाजले सोच्नुको लागि सम्पर्क लोकेसन कसरी के
हजुर होइन, इटहरी स्वतन्त्र नागरिक समाज भनेर चाहिँ त्यो हाम्रो ग्रुपै छ त्यहाँनिर। अब तपाईँको चाहिँ फेसबुक पेजहरू, युट्युबहरू, मतलब फेसबुक पेज छ, फेसबुक पेजमा चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्छ त्यहाँबाट।
के फेसबुक पेज, युट्युब कि के?
अनि त्यस पछाडि निर्णयहरू हुन्छ अनि मात्रै हो यो सुरक्षित हुनेछ। दर्शक महानुभावहरू, जुन खोर्सानी भ्लगले यहाँसम्म उजागर गरिदिनु भएको छ, यो चप्पल एउटा उहाँको कस्तो योजना छ भन्दाखेरि मैले बुझेको चाहिँ यो चप्पल लिलामी गरेर भए पनि थोरै भए पनि कृषि औजार केन्द्रलाई सहयोग पुगोस् भन्ने हेतुले पनि आउनु भएको छ। यसको लागि चाहिँ खोर्सानी भ्लगलाई पुनः एकपल्ट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो सुरक्षित छ र स्वतन्त्र नागरिक समाजको मातहतमा छ यो।
ल अनि यो ट्याक्कै यो चप्पल चाहिँ अहिले चाहिँ अब के गर्नुहुन्छ यो? अब यो हाम्रो सहयोगी मनहरूले चाहिँ अहिलेसम्म लानु भएको रहेन रहेछ, तपाईँहरूले अब यसलाई के गर्नुहुन्छ,
अब यो हामीसँगै हुन्छ, स्वतन्त्र नागरिक समाजको मातहतमा हुन्छ। त्यस पछाडि चाहिँ स्वतन्त्र नागरिक समाजको निर्णय अनुसार चाहिँ कहाँ के गर्ने भन्ने कुरा हो। सम्भवतः अब यो सङ्ग्रहालयतिर जान सक्छ, होइन लिलामीकै कुरा हो भने सत्य तथ्यकै कुराहरू आयो भने त्यही अनुसारले चाहिँ स्वतन्त्र नागरिक समाजको र एकचोटि हामी डाक्टर महाबिर पुनज्यूलाई पनि सोध्न हामी सक्छौँ, के फरक परेर उहाँले फालेको चप्पल हामीले यो तपाईँको थोत्रो चप्पल डस्टबिनमा तपाईँले हाल्नुभयो, तर हामी उठाएर ल्यायौँ, अब यसको महत्त्व हामीले सम्झेर ल्याएका छौँ, अब यो लिलामीमा आउँदैछ के गरौँ भनेर सोध्नुपर्छ नि एकचोटि उहाँलाई, अब दिन पर्यो त्यो।
के भनेर सोध्नुहुन्छ ट्याक्कै भन्नुहोस् ल। अनि उहाँले दिनु भन्नुभयो भने चाहिँ र अब तपाईँहरूको इटहरी, अब तपाईँहरूको यो इटहरी स्वतन्त्र नागरिक समाजले चाहिँ हामी राख्छौँ भन्नुहुन्छ, तर वैज्ञानिक डाक्टर महाबिर पुनले चाहिँ दिनुहोस् ल सहयोग मिल्छ भने भन्नुभयो भने तपाईँहरूको के हुन्छ?
तर त्यो चाहिँ स्वतन्त्र नागरिक समाजको हजुर त्यो निर्णय हामीबाट हुन्छ। सम्भवतः हामी डाक्टर महाबिर पुनको जुन एउटा उहाँको बोली हामी काट्दैनौँ, किनभने उहाँ भने एउटा सार्वजनिक व्यक्ति हुनुहुन्छ।
ल ट्याक्कै भन्नुहोस्, यो चप्पलले कतिवटा जिल्ला चाहिँ पार गर्यो?
उहाँ भने
यो
यो त तपाईँको हाम्रो सुनसरी जिल्लासम्ममा 41वटा जिल्ला घुमिसकेको चप्पल भएर पनि यसको महत्त्व 41वटा जिल्ला टेकिसक्यो।
41वटा जिल्ला यसले टेकिसक्यो।
त्यो भएको हुनाले पनि यो यसको महत्त्व छ। हेर्दा त यो धुलो सुलो छ जस्तो छ, होइन यो हामी सफा गरेर राख्न सक्थ्यौँ, तर डाक्टर महाबिर पुनज्यूको जुन खुट्टाको धुलो पनि हामीलाई महत्त्व छ।
एकदम हेर्नुहोस्, यो धुलै धुलो छ, यो हेर्नुहोस् एकदम।
त्यो भएको हुनाले यो जस्ता त्यस्तै हामीले राखेको हो।
भनेपछि यो 41वटा जिल्ला टेकिसक्यो यो चप्पलले।
41वटा टेकिसक्यो, 41वटा घुमेर यो खिएर यस्तो भइसकेको छ, तैपनि यसको महत्त्व छ।
अझै चल्थ्यो होला टक्क, तर यसको देब्रेपट्टिको यो चुटिएछ होइन त?
त्यो देब्रेपट्टिको हजुर चुट्यो, ठ्याक्कै चुट्यो।
होइन भने यसले अझै कतिवटा जिल्ला टेक्ने हो।
अझै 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 यो मोरङ सोरङ सकेर चाहिँ उता झापा सापातिर जान्थ्यो होला, तर अब
तर उहाँले यो सिलाएर लाउनु पनि सक्नुहुन्थ्यो, ट्याक्कै डस्टबिनमा हाल्नुभयो।
सक्नुहुन्थ्यो। अब उहाँहरूसँग समय छैन, उहाँसँग सेकेन्ड सेकेन्डको चाहिँ नि समय महत्त्व छ समयको।
त्यस्तो उहाँसँग है समय।
हजुर हजुर एकदम त्यो भएको हुनाले चाहिँ उहाँले त्यो सिलाउन भ्याउनु भएन।
ल ट्याक्कै भन्नुहोस्, अब तपाईँहरूले इटहरी स्वतन्त्र नागरिक समाज तपाईँहरू अभियन्ताहरूले चाहिँ महाबिर पुनलाई चाहिँ यति धेरै सहयोग गर्नुभयो, साथ सपोर्ट गर्नुभयो र कुनै कुनै ठाउँमा अब जनताहरूले उहाँको बारेमा राम्रो नराम्रो कुरा गरे होला, के कस्तो उहाँहरूको प्रतिक्रियाहरू कस्तो रह्यो?
सिलाउँदाखेरि नराम्रो कुरा त अब त्यस्तो कसैले पनि गरेन, कसैले पनि गरेको मैले कानमा सुनिनँ।
तर मैले कति तपाईँहरूको यो सामाजिक सञ्जालमा चाहिँ कुनै कुनै
फेसबुकमा एक दुईजनाले गरे होला, त्यो नबुझेर पनि हुनसक्छ। अब हामीले त बुझेको छौँ कि अब उहाँ भनेको चाहिँ नि कस्तो व्यक्ति हो, सबै आफ्नो परिवार
यो ट्याक्कै भन्नुहोस्, मैले तपाईँहरूको सुन्नुहोस्, तपाईँहरूको सामाजिक सञ्जालमा मैले देखेँ वैज्ञानिक डाक्टर महाबिर पुनलाई कति नगरपालिकाले गाउँपालिकाले बोलाए, तर कुनै पालिकाले बोलाए तर सोचेको जस्तो सहयोग पनि गरेन भन्ने कुराहरू पनि हल्ला सुनियो। यो के सत्य हो?
त्यो अलिअलि धेर थोर हुनसक्छ। अब उहाँहरूको
ल कुन गाउँपालिकाले कि कुन नगरपालिका कि कुन वडाले हो, ट्याक्कै भन्नुहोस्, भन्नु सक्नुहुन्छ?
अब यो यसै भन्न म भनिनँ, किनभने अब कतिपय अब वडा अध्यक्षज्यूहरूले पनि मन दुखाउनु होला, नगरपालिकाका मेयर साहब डराउनु किन डराउनु र, डराउने कुरा होइन, डराउने कुरा होइन।
के तपाईँ डराउनु भएको? के इटहरीका यो स्वतन्त्र नागरिक समाज यो भन्नुमा के चुकेको हो?
उहाँहरूको इच्छा जब पनि डाक्टर महाबिर पुनज्यूले नै उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ जबरजस्ती नगर्ने, उहाँहरूको इच्छा भए यो देशलाई चाहिँ सहयोग गर्न जसले चाहनुहुन्छ उहाँलाई मात्रै हामीले आफ्नो कुरा राखिदिने, उहाँको इच्छा कुरो भन्नुभएको छ।
अनि भन्नुहोस् न त ट्याक्कै।
त्यो हिसाबले चाहिँ अब त्यो भन्ने म भन्न चाहिनँ।
अनि हाम्रो सुन्नु महाबिर पुन, हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन एक्कासी झट्टै रिसाउनु पनि हुन्छ कुराहरू पनि सुनियो। कति नमस्कार गरे हाम्रो सघिमनहरूले, तर उहाँले नमस्कार पनि फर्काउनुहुन्न भन्ने कुराहरू पनि सुनियो।
त्यो
के यो तपाईँहरूको यो अभियानमा हिँडिरहँदा तपाईँहरूले यो महसुस गर्नुभयो?
यस्तो हो, अब त्यो सानातिना कुरा हुनसक्छ। त्यो कस्तो भने अब मान्छे काम गर्दै जाने मान्छेहरूले चाहिँ छिटो रिस उठ्छ, काम गरिरहेको बेला मान्छे तातिराखेको हुन्छ, मतलब टेम्पर भइराखेको हुन्छ, त्यो बेला यसो यसो सानोतिनो एक दुई शब्द निस्किन्छ होला त्यस्तै। तर त्यसलाई ठुलो इस्यु बनाउने जरुरै छैन, किनकि उहाँ भनेको चाहिँ स्वच्छ भावनाले हिँडेका मान्छे, आफ्नो घर परिवार सबै त्यागेर हिँडेको मान्छे हो। त्यो भएको हुनाले पनि हामी के सोच्नु पर्यो भने यो देशको लागि गर्न चाहने व्यक्ति हुन् भनेर बुझेर नै पनि उहाँले जति पनि उहाँलाई चाहिँ नै इटहरीबाट त फुल्ली सपोर्ट गरेको मैले पाएँ, धरानबाट पनि त्यतिकै गर्नुभएको छ, अझै धरानबाट बढी भएको छ। तर अब अरू ठाउँमा कति हुन्छ हेर्दै जाउँ।
के अहिलेसम्म ल भन्नुहोस् ट्याक्कै 41वटा जिल्ला पार गरिसक्नुभयो, 41वटा जिल्लामा सबैभन्दा बेसी पुस्तक बिक्री भएको जिल्ला कुन हो?
यो सुनसरी नै हो, हाम्रो सुनसरी हो त म लेखेर दिन्छु, तर भोलिको दिनमा अरू ठाउँमा बिक्री भयो भने त्यो भन्न मिल्छ, तर अहिलेसम्मको लागि चाहिँ हाम्रो सुनसरी नै हो।
ट्याक्कै दर्शकमाले भन्नुहोस्। ल सुनसरी जिल्लाभरिमा ट्याक्कै कति थान किताब बिक्री भयो ट्याक्कै भन्नुहोस्।
सुनसरी र सुनसरीमा त अब अहिलेसम्मको 26-27 हजार गयो भन्ने कुरा भएको छ। त्यो भएको हुनाले चाहिँ 14.5 धरानबाट 14.5 14.5देखि 15को हाराहारीमा, अब इटहरीमा 9,400 त भइसकेको थियो, त्यसमा थप फेरि थपिएको छ, कति हो त्यो अब एकछिन हेर्नुपर्छ त्यो विषयमा।
तपाईँले ट्याक्कै यति छ भने यकिन छैन। अनि अरू बराह क्षेत्र नगरपालिकामा
अब त्यता चाहिँ अलिक कम बिक्री भयो भन्ने कुरा बुझियो, कम लिइदिनु भयो अरे त्यहाँका जनताहरू।
ल भन्नुहोस् ट्याक्कै। अब जति पनि हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको यो अभियान लिएर नेपाल अधिराज्यभरि अहिले हिँडिरहनु भएको छ र हाम्रो सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग गर्ने या नगर्ने ट्याक्कै भन्नुहोस्।
म सम्पूर्ण देश विदेशमै रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने यो देशको एउटा सपुतहरूलाई उहाँहरूले यो देशको भलाइ चाहनुभएको छ, यो देश, यो गाउँको, यो सहरको, यो बस्तीको, यो जनताको भलाइ चाहनु भएको छ र जो जसले चाहिँ नि निस्वार्थ भावले चाहिँ नि समर्थन, मतलब निस्वार्थ भावले यो देशलाई केही बनाउन खोज्नु भएको छ भने हामी तनमन धनले सपोर्ट गर्नुहोस्, गरौँ भन्ने म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र बाँकी दिनहरूमा पनि राम्रो व्यक्तिहरूलाई मात्रै छानेर हामी अब बिस्तारै सरकारतिर चाहिँ हेर्नुपर्छ है भन्ने पनि यसै तपाईँको खोर्सानी भ्लग मार्फत म भन्न चाहन्छु।
र कतिले भने हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन अब राज्यमा सरकारमा आयो भने सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो।
त्यो त सबैले
के उहाँ आउनुभयो भने के सरकारमा आउनुभयो उहाँले पक्कै जित्नुहुन्छ त?
उहाँ त स्वतः आउनुहुन्छ नि त्यसो, तर म आउँदिनँ, त्यस्तो होइन, त्यो कुरै नगर्नुहोस् भनेर भन्नुहुन्छ उहाँले चाहिँ। त्यो राजनीतिको कुरै नगरौँ, हामी त यो देश बनाउने हो, आफ्नो आफ्नो ढङ्गले चाहिँ चल्ने हो, म त चल्ने हो, तपाईँहरू गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ रोक्दिनँ, तर म चाहिँ गर्दिनँ भन्नुहुन्छ उहाँ।
यो ट्याक्कै भन्नुहोस्। हाम्रो इटहरीमा हिँड्दाखेरि नै लगभग तपाईँहरूले इटहरी स्वतन्त्र नागरिक समाजले वैज्ञानिक डाक्टर महाबिर पुनको अभियान हिँडिराख्दाखेरि महाबिर पुनले युट्युब च्यानल पनि खोल्नु भएको छ भन्ने कुराहरू पनि सुन्यो हामीले, देखियो पनि।
खोल्नुभयो, खोल्नु, हजुर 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 हजुर, सत्य हो।
यो के सत्य हो?
यो चाहिँ के अरे 365 दिन अर्थात् एक वर्ष उहाँको जुन अभियान सुरु भएको एक वर्ष, ट्याक्कै एक वर्षमा चाहिँ उहाँले युट्युब च्यानल खोल्नु भएको छ।
ए ट्याक्कै एक वर्षमा खोल्नुभयो अभियान हिँडेदेखिको ट्याक्क एक वर्ष पुगेपछि उहाँले आफ्नो युट्युब च्यानल अफिसियल खोल्नुभयो।
हजुर हजुर, ट्याक्कै ट्याक्क, हजुर हजुर, हामी त्यो एक वर्ष पुरा गरेको उपलक्ष्यमा धरान र इटहरी स्वतन्त्र नागरिक समाजले केक काटेर खुसियाली पनि मनायौँ। त्यो सायद सम्पूर्ण यहाँ हाम्रो खोर्सानी भ्लग हेर्नु भएको, अरू अरू च्यानल हेर्नुहुने आदरणीय दर्शक महानुभावहरूले पनि हेर्नुभयो होला, दाजुभाइ दिदीबहिनी हेर्नुभयो होला। र यसै गरी राम्रो व्यक्तिलाई चाहिँ जहिले पनि प्रश्रय दिनुपर्छ, नराम्रो व्यक्तिहरूलाई चाहिँ बिस्तारै हामी पाखा लगाउँ र यो देश बनाउँ, यो देशमा हामी बस्नुपर्छ भन्ने कुरामा यो भिडियो मार्फत पनि म सन्देश दिन चाहन्छु।
ल, अनि हाम्रो वैज्ञानिक महाबिर पुन सरले चाहिँ युट्युब च्यानल खोल्नुभयो, तर उहाँको फेक आइडीहरू पनि धेरै खोलियो भनेर उहाँले आफ्नो पेजमा
त्यो त गलत कुरा हो, व्यक्तिगत मान्छेले यसरी उहाँको नाममा खोल्नुहुन्न, त्यसरी नगरिदिनुहोस्।
देखियो। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ के यो?
यहाँ एउटा देशलाई केही गर्न
र उहाँले पनि रिप्लाई दिनुभएको छ, अब यो उहाँहरूको गल्ती होइन, यो सरकारको गल्ती हो, सरकारले रोजगार नदिएको कारणले बाध्यता भएर पनि खोल्ने कुराहरू पनि गर्नुभयो। यो के हो, सत्य हो के यो सरकारले गर्दा नै यस्तो भएको हो त?
त्यो पनि हो एउटा सत्य कुरा। यो त गलत कुरा त सरकारकै छ त, सरकारले नै गर्दाखेरि यो सब थोक हामीले यो दुःख भोग्नु परेको छ नि त। सरकारले सिस्टममा बसाल्नु पर्यो क्या, संविधान बनाउने, कानुन बनाउने अनि लाइब्रेरीमा राखिदिने, पुस्तक के अरे चाहिँ र्याकमा राखिदिने, त्यो भएन नि त। नियम कानुन बनाइसकेपछि नियम कानुन त फलो गराउनु परेन। अनि तपाईँ हामी चाहिँ सरकार हौँ भनेर भन्ने, अनि सरकार चाहिँ मजाले सुतेर बस्ने, राज्यकोषको चाहिँ ढुकुटीको चाहिँ दोहन गर्दै बस्ने, अनि जनताले दुःख पाउँदैन, देशले दुःख पाउँदैन। त्यसो गर्दाखेरि विदेशीमा आज सबै युवाहरू विदेशीको कारण के हो त? त्यही हो, सरकारको कमजोरीले गर्दाखेरि विदेशीका छन्। नत्र ती युवाहरू शक्तिशाली युवाहरू, ती युवाहरू कस्तो शक्तिशाली छन् भने एजुकेटेड छन् र एउटा के अरे चाहिँ बलियो छन्। ती युवाहरू त यो देशमा गएर गरी खानुपर्छ नि त पहिलो कुरा त। अनि सबै युवाहरू बल र बैंस भएको युवाहरू के अरे चाहिँ पढाइ लेखाइ भएको सबै विदेश पठाइदिने, यहाँ बुढाखाडा लगाएर लै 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 गरेर खानु भएन नि त। त्यो भइरहेछ यहाँ। यो सरकारकै कमजोरी हो। मुख्य कुरो चाहिँ सरकार सुध्रिनुपर्छ, चाहे जेसुकैको सरकार होस्, एमाले सरकार होस्, काङ्ग्रेस होस्, चाहे चाहिँ राप्रपा होस्, चाहे माओवादी होस्, चाहे जुनै पनि सरकार होस्, त्यो सरकारले हेक्का राख्नु पर्यो। यो मेरो जनताहरू हो, मैले यो जनतालाई चाहिँ नि संरक्षण गर्नुपर्छ, यो जनतालाई चाहिँ मैले सुख सुविधा दिनुपर्छ भनेर सोच्नु पर्यो। यहाँ त आफ्नो आसेपासेको मान्छेहरूलाई मात्रै गर्नाले, के अरे आफ्नै नजिकका मान्छेहरूलाई कार्यकर्ताले पोसाउनाले आज आएर यो देशमा चाहिँ नि युवाले दुःख पाएको छ। यो हामी युवाले अब हुन दिन्नौँ। हामी स्वतन्त्र नागरिक समाज मात्रै नभएर
ल ट्याक्कै यो कुरा गर्दाखेरि तपाईँहरूले यो कुरा गर्दाखेरि ट्याक्कै अहिले नेपालमा चाहिँ अब राजा ल्याउँ भनेर पनि पुरा आन्दोलन चलिरहेछ, के भन्नुहोस्, राजा आयोस् नआयोस् ट्याक्कै भन्नुहोस् ल जनताहरूलाई।
राजाको जरुरत छैन। किन चाहिँ हामीलाई राजा चाहियो? हामीलाई राजा किन चाहियो? यसैलाई चाहिँ नि अब व्यवस्थित बनाएर चाहिँ नि यही जुन कानुनलाई चाहिँ व्यवस्थित बनाएर बनाउँदा भइगयो नि। किन राजा हामीलाई आवश्यक के छ?
तर व्यवस्थित छैन अहिलेसम्म, जनताले दुःख पाइरहेछ।
अहिले त व्यवस्थित छैन। हो, त्यही हो, त्यसै कारणले पनि राजा ल्याउँ भनेका हो नि त। त्यो जति पनि जनता उब्रेका छन्, दुई चारजना उब्रेका छन्, ती जनताहरू पनि व्यवस्थित सरकार भयो भने खोज्दैन राजा, राजा चाहिँदैन भन्छ उनीहरू नै खुद।
अनि त्यत्रो अनि त्यो भाटभाटेनीहरू, सपिङ कम्प्लेक्सहरू, भाटभाटेनीहरू तोडफोड गरो, भवनहरू जलो, के कारणले गर्दा भन्नुहोस्?
हो, त्यो भनेको नेपालमा बेरोजगारको समस्याले गर्दाखेरि तोडफोड गरे नि। अब के गर्नु त, मर्नुभन्दा बौलाउनु बेस भन्नेतिर गए उनीहरू। तर त्यो गलत कुरा हो। कानुनमा चाहिँ नि संविधानमा त्यस्तो छैन, संविधानमा त्यो हुनु पनि हुँदैन, कसैको सम्पत्तिमाथि चाहिँ नि के अरे हात हाल्नु पनि हुँदैन। त्यो गलत कुरा हो, त्यो नगर्नु पर्थ्यो, गरिहाले। तर त्यो दोष कसलाई जान्छ? लास्टमा आएर सरकारलाई नै दोष जान्छ। त्यो भएको हुनाले
ल अब हामी अन्तिममा आइसकेको छौँ र अन्तिममा भन्नुहोस्, यो चप्पल जति पनि हाम्रो किन्छु भनेर सामाजिक सञ्जालभरि हामीले पोस्ट गरिरहँदाखेरि उहाँले किन्छौँ, हामीलाई कहाँ पाउँछ यो चप्पल, कोसँग छ भन्ने कुराहरू पनि तपाईँहरूले कमेन्टमा प्रतिक्रियाहरू दिनुभएको थियो। ट्याक्कै आज तपाईँहरूमा आज मैले भिडियो लिएर आइसकेको छु। यो चप्पल चाहिँ हाम्रो इटहरी स्वतन्त्र नागरिक समाजको यहाँ विशाल किराँतीसँग आफूले राख्नुभएको रहेछ र उहाँले अब यो अघि भनिसक्नु भएको छ। र अन्त्यमा पनि भन्नुहोस्, जसले यो किताब किनेर यो मलाई चप्पल दिनुहोस्, त्यस बापत म वीरगन्जमा रहेको कृषि औजार कारखानालाई साथ सहयोग सपोर्ट गर्छु भन्नुभएको छ। उहाँहरूको लागि अन्तिम भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
यहाँहरूले विशेष गरी चाहिँ स्वतन्त्र नागरिक समाज इटहरी छ। यो लगभग अब 1.5 वर्षको हाराहारीमा यो जुन गठन भएको छ र स्वतन्त्र नागरिक समाजले सधैँ राम्रो काम गर्ने मान्छेहरूले जस्तो डाक्टर महाबिर पुन सन्दुकदेखि लिएर चाहिँ जस्तो अब अहिले आएर राम्रो राम्रो काम गर्ने नेताजीहरू हुनुहुन्छ, हर्क साम्पा हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, गोपाल हमाल हुनुहुन्छ, उहाँहरूलाई समर्थन गरिरहेको अवस्था छ र गरिरहनेछ राम्रो व्यक्तिहरूलाई। त्यो भएको हुनाले चाहिँ यो स्वतन्त्र नागरिक समाजको मातहतमा यो चप्पल राखिएको छ। स्वतन्त्र नागरिक समाजलाई सम्पर्क गर्नुभयो भने त्यस पछाडि हाम्रो डिस्कस हुनेछ, अर्थात् हाम्रो वार्तालाप हुनेछ। त्यस पछाडि चाहिँ के गर्नुपर्छ, स्वतन्त्र नागरिक समाजको मिटिङभित्र चाहिँ सचिवालयबाट मिटिङ बसिसके पश्चात के गर्नुपर्छ त्यही अनुसारले हामी गर्नेछौँ।
यो व्यक्तिगत कुरा छैन, यो एउटा अभियान चलाउँदा चलाउँदै यो एउटा दैव संजोग भनौँ, यो जुरेको चप्पल हो, चुटेको चप्पल भए पनि यो एउटा महत्त्व छ यसको। आदरणीय डाक्टर महाबिर पुन जस्तो एउटा महान व्यक्तित्वको खुट्टामा परेको चप्पल हो। यो चप्पललाई विशेष गरी हामीले पनि यसलाई मान्यता गरेरै राखेको, नत्र अब त्यो नसोच्ने थियौँ भने हामी उतिखेरै डस्टबिनमा हालेर हिँड्दाखेरि भइ नै हाल्थ्यो, डस्टबिनमा हाल्नै भएको थियो। तर त्यो अहिले हामी उठाएर लिएर आइरहेछौँ, यहाँ हामीसँग सुरक्षित छ। यो सबै तपाईँ हाम्रो सम्पत्ति मान्नुपर्छ।
ल ल तपाईँहरूले सुनिहाल्नुभयो होला वैज्ञानिक डाक्टर महाबिर पुनको यो अभियानमा चुटेको चप्पल कोसँग छ, अब तपाईँहरूले कसरी पाउन सक्नुहुनेछ भन्ने कुरा सबै भिडियोमा हामीले विश्लेषण गरिसकेका छौँ। र अन्त्यमा तपाईँहरूले यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट दिनुहोला। यस्तै भिडियो तपाईँहरूमा लिएर आउनेछौँ। अहिले चाहिँ हामी तपाईँहरूमा छुनेर चाहन्छौँ। ल, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद छ।